बेलामा चाहिँ जम्मा हुन्थ्यौँ या त दुःखको बेलामा। आज दुःखको बेलामा चाहिँ आज हामी भेला भएका छौँ। आज डिल्लिरामजीप्रति श्रद्धाञ्जली दिने दिन हो र हिजो यो खोलामा हामी काङ्ग्रेस भएर चाहिँ हिँड्दाखेरि चापाकोट र चाहिँ भलौरे चाहिँ ठिक ठिकै थियो होला, तर काशीकोटमा चाहिँ काङ्ग्रेसै छैन भन्ने, चाहे जनमत सङ्ग्रहको बेलामा होस् चाहे अरू किसिमको चुनावको बेला किन नहोस्, जहिले पनि हाम्रो साथीहरू काशीकोट साथीहरू त्यहाँनिरबाट भागेर आउनुपर्ने अवस्था चुनावको बेलामा, अरू अवस्थामा पनि डराउनु पर्ने अवस्था थियो। त्यस्तो अवस्थाको चाहिँ सङ्गठनलाई डिल्लिरामजी लगायतका साथीहरूको कारणले गर्दाखेरि, उहाँहरूको योगदानको, उहाँहरूको मेहनतको परिश्रम आदिको कारणले गर्दाखेरि यसपल्टको चुनाव चाहिँ झिनो मतले मात्रै हामी हार्यौँ नेपाली काङ्ग्रेसले। यदि उहाँहरूको चाहिँ योगदान नहुँदो त, निरन्तरता नहुँदो त त्यो स्थिति काशीकोटमा हुन्थेन। र त्यो सँगसँगै सनाङकोटको अवस्था पनि हाम्रो सधैँ त्यस्तै हो, तर त्यहाँ सुधार हुन सकेन। तर काशीकोटमा अलिक धेरै सुधार भएको छ र उहाँ चाहिँ हामीहरूबाट चाहिँ धेरै टाढो हुनुभए पनि अब उहाँहरूको चाहिँ जुन योगदान छ काङ्ग्रेसमा थियो, उहाँहरूको कारणबाट आज काशीकोटको चाहिँ सङ्गठनको चाहिँ अवस्था धेरै सुध्रेको छ र उहाँको पार्थिव शरीर चाहिँ हामीसँग नभए पनि उहाँको जुन चाहिँ योगदान छ त्यो सधैँ हामीले सम्झिरहनेछौँ र उहाँको चाहिँ मृत्युबाट, आकस्मिक असामयिक निधनबाट नेपाली काङ्ग्रेसलाई अपूर्णीय क्षति भएको छ र यो अवस्थामा उहाँको स्वर्गमा बास होस् भन्ने म चाहिँ कामना गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना चाहिँ व्यक्त गर्न चाहन्छु। र जसरी हामी हिजो दुःख सुखमा सँगै थियौँ, त्यसरी नै आगामी दिनहरूमा पनि डिल्लिरामजीको परिवारसँग चाहिँ हामी दुःख सुख बाँड्ने सङ्कल्प गर्दै म यहाँहरूबाट चाहिँ आफ्नो भनाइ यहीँ टुङ्गाउन चाहन्छु, बिदा हुन चाहन्छु।